स्थानीय तह निर्वाचनको मिति आउन 78 दिन मात्र बाँकी छ, तर सरकारले स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन निर्वाचन आयोगलाई उपलब्ध गराउन सकेको छैन। स्थानीय निर्वाचनका लागि आवश्यक पर्ने संख्या र सीमाङ्कन निर्धारण हुन नसक्दा निर्वाचन आयोगले चुनावको कामलाई तीव्रता दिन सकिरहेको छैन।
स्थानीय तह पुनर्संरचना आयोगले प्रतिवेदन बुझाएको 2 महिना पुग्न लाग्दा समेत कार्यान्वयनमा आउन सकेको छैन। प्रतिवेदनमा रहेको मधेसी मोर्चाको असन्तुष्टि सम्बोधन गर्न गठित मन्त्रीस्तरीय कार्यदलले पनि काम टुङ्गो लगाएको छैन। पहिलो चरणमा कार्यदलले तराईका जिल्लामा स्थानीय तहको संख्या केही थप गर्न सकिने सुझाव दिएको छ, तर संख्या र सीमाङ्कनका विषयमा कार्यदल अझै अलमलमा छ।
कति सङ्ख्यामा कुन कुन जिल्लामा कसरी थप्ने त भन्ने विषयवस्तु पनि अब यो सहमति, राजनीतिक सहमतिसँग अलिकति जोडिएको विषयवस्तु छ। हामी अहिलेसम्म चाहिँ सङ्ख्या कति कति गर्ने हो भन्ने विषयवस्तुमा चाहिँ हामी सामान्य प्रधानमन्त्रीज्यूसँग चाहिँ हामी म्यान्डेट मागिरहेका छौँ। त्यहाँ त्यस्तो किसिमको विषयवस्तु आएको छैन। कैयौँ विषयवस्तु हामीले क्लियर भएको कुराहरूलाई काम अगाडि बढाइरहेका छौँ, तर कति सङ्ख्या थप्ने हो त अब भन्ने बारेमा चाहिँ अझै पनि हामी छलफलकै क्रममा छौँ।
निर्वाचन आयोगले पनि पुनर्संरचना आयोगको प्रतिवेदन दिन सरकारलाई ताकेता गर्दै आएको छ। प्रतिवेदन नपाउँदा आयोगले निर्वाचन सम्बन्धी काम सहज ढङ्गले अघि बढाउन सकेको छैन।
स्थानीय तह पुनर्संरचना आयोग केसँग जोडिएको छ भने यो हाम्रो मतदाता नामावलीको प्रिन्टिङसँग जोडिएको छ। अब कुन जिल्लामा कति गाउँपालिका हुन्छ, त्यो गाउँपालिकामा वडा कति कति हुन्छ, गाउँपालिकाको प्रशासनिक केन्द्र कहाँ हुन्छ, यो जति महत्त्वपूर्ण विषय हो निर्वाचन आयोगको लागि। त्यसैको आधारमा मतपत्र हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। मतपत्र डिजाइन गर्ने काम भइराखेको छ, मतपत्र कहाँ प्रिन्ट गर्ने त्यो पनि भइराखेको छ, तर मतपत्र कति प्रिन्ट गर्ने, कुन वडाको लागि कति प्रिन्ट गर्ने भन्ने कुराको निश्चित गर्नको लागि हामीलाई निर्वाचनको लागि यो स्थानीय तह पुनर्संरचनाको प्रतिवेदन अति आवश्यक छ।
पुनर्संरचना आयोगको प्रतिवेदनमा स्थानीय तहको संख्या 719 सिफारिस गरिएको छ। तीमध्ये तराईका 20 जिल्लामा मात्र 34% एकाइ रहने व्यवस्था छ। तर मोर्चाले 51% जनसङ्ख्या रहेको तराईमा त्यही अनुपातमा स्थानीय तह हुनुपर्ने माग राख्दै आएको छ। प्रमुख दलहरू तराईमा संख्या बढाउन सकिनेमा सहमत भए पनि मोर्चाको माग अनुसार संख्या र सीमाङ्कन हुन नसक्ने अडानमा छन्। निर्वाचनको मिति तोकिसकेको सरकार छिटो प्रतिवेदन टुङ्ग्याउनु पर्ने दबावमा छ। तर यो मुद्दाको टुङ्गो लाग्न प्रमुख दल र मोर्चाबीच उच्च राजनीतिक सहमति आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ दीपक आचार्य र सन्तोष धिताल, काठमाडौँ।